इकु भन्छन् रियाले जबरजस्ती खोलिएका कपडा समाउन लगाएको हो। नमस्कार, म रिना। मलेसियामा केही दिनअघि रिया श्रेष्ठले उत्तेजक नृत्य प्रस्तुत गरेपछि अहिले चौतर्फी आलोचित भइरहेकी छिन्। रियाको उक्त नाङ्गो नृत्यले अहिले नाच्नेलाई भन्दा पनि साथ दिनेलाई गाह्रो परिरहेको छ। रियासँगै उत्तेजित शैलीमा स्टेजमा उफ्रिएका सुलेमान शङ्कर उर्फ इकु अहिले सबै नजरमा परेका छन्। उक्त नृत्य गरेपछि रिया अहिले कता छिन् कसैलाई थाहा छैन, तर कमेडियन इकुलाई मिडियामा अन्तर्वार्ता दिनमा भ्याइ नभ्याइ छ। हँसाएर सबैको मन जितेका इकुको उक्त नृत्य हेरेपछि अहिले मिडियाले इकुले आफ्नो रूप देखाएको भन्दै मिडियाले सय थरी कुरा गरिरहेका छन्। नगरुन् पनि कसरी, जो इकु स्टेजमा मातेकी रियालाई मजाले साथ दिइरहेका थिए। यदि जोसमा कुनै पनि कलाकारले आफ्नो धर्म बिर्सन्छ भने त्यस्तो कलाकारबाट देश र जनताले के आशा गर्नु? अहिले मिडियामा आफ्नो केही गल्ती नभएको भन्दै इकु अन्तर्वार्ता दिइरहेका छन्। रियाले जबरजस्ती कपडा समाउन लगाएको भन्ने इकुको नाच हेर्दा त्यस्तो पक्कै लाग्दैन। पछिल्लो समय विदेशमा हुने कार्यक्रममा नेपालका डी ग्रेडका कलाकारले उत्तेजक प्रस्तुति दिएर चर्चामा आउने कोसिस गरिरहेका छन्। जोसँग कला हुँदैन त्यसैले यस्ता खालका गतिविधि गरेर नेपाली कला र कलाकारको इज्जत माटोमा मिलाइदिएका हुन्छन्। आखिर किन यस्तो घिनलाग्दो कार्य गर्छन् त नेपाली कलाकारले? के नेपाली कलाकारसँग देखाउनका लागि अङ्ग बाहेक अरू केही छैन होला त? सोचनीय विषय बनेको छ। यस्ता घिनलाग्दो कार्य गर्ने कलाकारलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching this video. Mirina signing out.